अब हामीलाई चाहिँ त्यो पहिलाका मेयरहरू कसैले पनि हेर्न पनि आउँदैन थियो, तर यहाँ हर्क साम्पाङले चाहिँ आउनुभयो, हेर्नुभयो, कतिपयचोटि आउनुहुन्छ, हेर्नुहुन्छ, आफ्नो हामी जस्तै भएर काम गर्नुहुन्छ।
छिर्नु पाएन है,
म त सेकेन्डचोटि आएको, सेकेन्डचोटि पनि छिर्नु पाइनँ।
सेकेन्डचोटि आउनु भएको थियो।
फर्स्टचोटि पनि होलीमा आएको थिएँ, त्यतिखेर पनि क्लोज थियो।
ए तर अब केही दिन पछाडि सधैँको लागि चाहिँ नि तपाईँहरू छिर्न पाउनुहुन्छ ल।
हजुर हुन्छ। म त तपाईँहरूको क्यामेराले त कस्तो डर पो लाग्यो।
त्यो मेयरहरू पहिलाहरू आउँदा उहाँहरू त कति पहिला एकचोटि ध्यानबहादुरको पालामा यहाँ तल बाढी आउँदाखेरि तपाईँको त्यो बाढीको बेलामा चाहिँ आउनुभयो, बाढी आयो भनेर बोलायो, सबैजना हामी गाउँको मान्छेहरूले बोलायौँ, आउनुभयो। आउँदाखेरि चाहिँ के गर्नुभयो, गाडीमा आउनुभयो पुलिसको साथमा, अनि खोला यसरी बगाउन लाग्यो, हामीलाई बगाउन लाग्यो, के गर्ने भनेर चाहिँ त्यस्तै कुराहरू राख्दाखेरि खोलामा बस्नेलाई नलगेर कसलाई लान्छ भन्दाखेरि गाउँलेले झन्डै ढुङ्गाले हानिदियो।
ए यसको पछाडि यो संरचनाहरू बन्नुको पछाडि श्रमदानको पछाडि कोही व्यक्तिको नाम जोडिएको होला होइन? को होला त्यो मान्छे चाहिँ?
उहाँ चाहिँ हाम्रो मेयर धरान उपमहानगरपालिकाको मेयरज्यू हर्क साम्पाङ हुनुहुन्छ।
हर्क साम्पाङ है।
उहाँको
एक त दिन्छन् दिन्छ नै, अब काम गर्नेलाई चाहिँ खुट्टा तान्ने कतिपय हुन्छ नै हुन्छ, अब गरी खानेलाई चाहिँ गरी खानै नदिउँ भन्ने चाहिँ हुन्छ नै, अब गर्नेलाई चाहिँ गर्नै नदिने
तर गर्ने मान्छेलाई त गर्न दिनुपर्छ नि, होइन र दाजु?
गर्न दिनुपर्छ अब भन्छौँ हामी चाहिँ होइन। तर
भयो भन्ने कुरा आयो कि 9 9वटा सेटमा।
म काट्ने मान्छेले हात चाट्छ भन्ने उखानले गर्दाखेरि त्यो खान्छ भन्ने कुरा होइन नि, जसले काम गर्छ त्यसले तिखो वचन बोल्छ।
बोल्छ, ओहो,
त्यो त आराउनु पर्दाखेरि एउटा ठेकादारले आफ्नो लेबर मिस्त्रीलाई आराउनु पर्दा कोही बेला फकाएर पनि लाउनु पर्छ, कोही बेला कराउनु पर्छ नि त।
कोहीलाई कराउनु पनि पर्छ।
अहिले छैन,
गेट खुल्ला छैन,
ल हामी सब्सक्राइबर गरिदिन्छौँ, भन्नुहोस् के छ।
सब्सक्राइबर गर्नु ल।
हस्, के छ भन्नुहोस् न त।
सलु राई।
ल ल साथीहरू, गोलो घरमा चाहिँ नि यति बेला घुम्न आउनुहुनेको पर्यटकहरूको चाहिँ नि यति बेला देख्दैछौँ।
सलु राई। ल।
तर अहिले चाहिँ कन्स्ट्रक्सन भइराखेको छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला पर्यटकहरूको लागि चाहिँ छिर्ने अनुमति बन्द भएको भन्ने खालको कुरा भर्खरै हामीले सुन्यौँ। घर
एकदम राम्रो राम्रो चाहिँ राम्रो लाग्यो, तर छिर्नु अलिक
छिर्नै पाएन।
छिर्नु पाएन है,
पस्नु नपाएर चाहिँ दुःख लाग्यो।
म त सेकेन्डचोटि आएको, सेकेन्डचोटि पनि छिर्नु पाइनँ। फर्स्टचोटि पनि होलीमा आएको थिएँ, त्यतिखेर पनि क्लोज थियो।
सेकेन्डचोटि आउनु भएको थियो। ए तर अब केही दिन पछाडि सधैँको लागि चाहिँ नि तपाईँहरू छिर्न पाउनुहुन्छ ल।
हजुर हुन्छ। म त तपाईँहरूको क्यामेराले त कस्तो डर पो लाग्यो।
डर लाग्यो?
के बोल्ने के बोल्ने भयो।
अलि एकै ठाउँ होइन, केही छैन, कस्तो लाग्यो भनेर मात्रै नि।
होस् हौ। होइन, अब भित्र पस्नु पाएन कि न त राम्रो बाहिरबाट त राम्रो, भित्र पस्नु पाएको झन् अझै राम्रो हुन्थ्यो
तर बाहिर पनि राम्रो।
उहाँ बहिनी चाहिँ पहिलोचोटि पनि आउनु भएको रहेछ।
होला। पस्नु नपाउनु भएको।
अस्ति होलीमा पनि आएको थिएँ, तर होलीमा पनि क्लोजै थियो।
त्यति बेला पनि पाउनु भएन? आमा कस्तो दुर्भाग्य होइन?
म त ब्याड लक रहेछ।
होइन, त्यसरी भन्न मिल्दैन।
तपाईँहरूले पस्नुभयो?
हामी त
अलि अगाडि आएका
अलि अगाडि पायो नि हामीले त है।
ए नेक्स्ट टाइम हामी काठमाडौँबाट।
कहाँबाट आउनु तपाईँहरू? काठमाडौँदेखि तिनैजना?
हजुर हजुर।
होइन, म चाहिँ यहीँ धरानमै, बहिनीहरू चाहिँ काठमाडौँबाट।
धरान। बहिनी?
दिदीलाई भेट्दै पनि आएको।
ए तपाईँ चाहिँ दिदी?
हजुर, म चाहिँ दिदी, बहिनीहरू चाहिँ मलाई भेट्नु आएको। अनि मैले चाहिँ यता ल्याएको त आज पनि बन्द रहेछ।
ए काठमाडौँ। उहाँ बहिनीको त भ्लग पनि रहेछ नि त होइन? के छ भनिदिनु न, हामी पनि सब्सक्राइब गर्नु पर्यो।
मेरो सलु राई छ।
सलु राई, ल साथीहरू उहाँको सब्सक्राइब गरिदिनु होला है।
हजुर, सबैजनाले गरिदिनु सब्सक्राइब ल।
सलु राई ए छ होइन। विशेष गरेर चाहिँ काठमाडौँदेखि घुम्न आउनु भएको रहेछ धरानको, स्पेसल्ली बहुभाषिक पाठशाला, यो गोलो घर सिसाको बहुभाषिक पाठशाला।
ए बाउ भाषा पाठशाला।
यो चाहिँ एकभन्दा बढी भाषाको चाहिँ पछि यहाँ पढाइ पनि हुन्छ होइन।
गोलो सिसा
भित्र यस्तो राम्रो छ, तर आज पाउनु भएन दुर्भाग्यवश होइन।
तेस्रोचोटि आउँदा त पाउँछु होला हौ म।
तेस्रोचोटि त पक्का पनि तपाईँले यो भित्र पस्न पाउनु नै हुनेछ।
सुन्नु भएन।
पाइनँ हौ मैले त।
हामी चाहिँ यहाँ गई।
ए
धरानकै।
ओहो, अनि काठमाडौँ कहाँदेखि? यहाँ बहिनीलाई सोधेँ सुरु मैले।
हामी कपनदेखि।
तपाईँ चाहिँ एकै ठाउँ?
हामी होइन एकै ठाउँ हो। हजुर हजुर।
ए कपनदेखि। हजुरको नाम चाहिँ?
सलु राई।
सलु राई। तपाईँको धरान कति?
मेरो पञ्चरत्न राई, म धरान 5।
5बाट हुनुहुन्छ होइन। यता बहिनीको नाम?
अनु राई।
अनु राई। सबै राई नै राई हुनुहुँदो रहेछ होइन।
हजुर।
एहे, अनि कसरी थाहा पाउनु? ए उहाँले भन्नुभयो नि त, सरी, उहाँले होलीमा पनि आएको, त्यति बेला नि पाएन, पक्कै पनि यसपालि चाहिँ पाउँछ होला। जाउँ बहिनी हो त्यो गोलो घरमा भनेर चाहिँ। आम्मा ब्याड लगै भयो होइन।
ब्याड लक भयो। अब हामी उता जाने हो, के अरे ओसो पार्क जाने अब।
ओसो पार्क श्रम
श्रम संस्कृति पार्क, ओ My God, त्यहाँ पनि जाने हो।
हो त्यहाँ जाने अब। हजुर।
हुन्छ,
किन तपाईँहरू यो ठाउँमा अथवा त्यो ठाउँमा जान चाहिराख्नु भएको छ? केही होला नि त पछाडि।
भनिदिनु न किन घुमाउनु ल्याउनु भएको?
लु त तपाईँलाई नै सुरु।
अहिले यो धरानको त्यो लेटेस्ट ठाउँ पनि त्यही हो, भर्खरै बनिँदै गरेको, त्यो पनि सबै श्रमदान गरेर हो नि त।
गाइड चाहिँ उहाँ
ओ
गभर्मेन्टको बजेट एक पैसा पनि लगानी नगरी यहाँको धराने जनता प्लस बाहिरको पनि आउनु भएको छ नि त श्रमदान गर्नु त, अनि सबैको पसिनाले बनिएको छ नि त।
बिना, हजुर। ओ
त्यही भएर चाहिँ मैले
ओ
एकदम रमाइलो पनि राम्रो।
बहिनीहरूलाई चाहिँ देखाउनु लग्नु लागेको।
ओ यसको पछाडि यो संरचनाहरू बन्नुको पछाडि, श्रमदानको पछाडि कोही व्यक्तिको नाम जोडिएको होला होइन? को होला त्यो मान्छे चाहिँ?
उहाँ चाहिँ हाम्रो मेयर धरान उपमहानगरपालिकाको मेयरज्यू हर्क साम्पाङ
धरानको राजा।
हर्क साम्पाङ है।
हुनुहुन्छ, उहाँको भिजनद्वारा बनिएको।
ओहो, कस्तो लाग्छ त तपाईँलाई चाहिँ व्यक्तिगत
मलाई चाहिँ एकदमै राम्रो लाग्छ।
एकदम राम्रो,
हिसाबबाट?
त्यही भएर हामी जहिले म त यहाँ आउनु प्रायः गइरहेको छु, बहिनीहरू चाहिँ आज
एकदम सपोर्ट।
ए यता सल्लु बहिनीलाई चाहिँ कस्तो लाग्छ मेयर साहब को चाहिँ नि?
आएको बेला घुमाउँ भनेर।
हुन त तपाईँले उहाँले गरेका कामहरू, बनेका संरचनाहरू, भौतिक संरचना पनि केही हदसम्म त देख्नुभयो होला होइन? के ठिक लाग्छ तपाईँलाई चाहिँ उहाँले बोलेका कुराहरू होइन?
हजुर, त्यही राम्रो लाग्यो है त।
हुन्छ नि तपाईँहरू अब यत्रो बच्चाले पनि चिन्नुहुन्छ क्या मेयर साहबलाई चाहिँ, हो कि होइन?
हजुर हजुर
यहाँ हिँड्दै हुनुहुन्छ भने यत्रो बच्चाले नि हर्क साम्पाङ भनेर भन्नुहुन्छ होइन?
हजुर।
ठ्याक्कै तपाईँलाई चाहिँ हर्क साम्पाङ भन्ने बित्तिकै के को हुन्छ नि अगाडि आउँछ, उहाँले गरेका कामको आउँछ कि?
उहाँले गरेको कामले गर्दा त चिनिनु भएको छ होइन।
राम्रो कामहरू।
अँ
उहाँले गरेको कामले राम्रो गरेर हामी यसरी आएको छौँ, त्यसरी नै त्यस्तै हो र सबै अब राम्रो काम गर्नुहुन्छ।
धरान भन्ने ठाउँ सुन्न बित्तिकै हर्क साम्पाङ।
हो है, धरान भन्ने बित्तिकै
हर्क
हर्क साम्पाङ
हर्क साम्पाङ
साम्पाङ भनेर
आया
जोडिनुहुन्छ है।
हजुर हजुर।
ओहो, के के काम गर्नुहुन्छ भन्ने कुरा छ तपाईँलाई चाहिँ ठ्याक्कै?
उहाँले त धेरै काम गर्नुहुन्छ। अब यो भनेर त कति भन्नु।
प्लान्टेसनहरू पनि गर्नुहुन्छ नि त उहाँले त होइन?
हजुर
बिरुवा अहिलेसम्मकै
हजुर
सबैभन्दा ज्यादा बिरुवा रोप्ने नै उहाँ नै हुनुहुन्छ, थाहा छ
हजुर।
हो नि, तर
नि
अनि त्यसपछि कोका
हामीले चाहिँ पाएनौँ नि गर्न।
है?
खानेपानी पनि ल्याउनु भयो, पार्ट
ओ
हामीले चाहिँ गर्नु पाएनौँ।
1 पार्ट 2 पनि गरिसक्नु भयो, त्यो पनि हो।
ओ त्यो पनि थाहा छ है।
धरानमा एकदमै पहिला त पानीको उयो हाहाकार थियो नि त, अहिले त्यस्तो छैन, धराने जनतालाई पानीको पनि सुविधा छ।
थियो त्यो। हजुर हजुर। कोकाको पनि सुन्नु, तपाईँले सुन्नुभयो कि सुन्नुभयो कोकाको? कोका खानेपानी हर्क साम्पाङले ल्याउँदै हुनुहुन्छ अरे भन्ने कुरा
सुन्नु त सुनेको हो अब न्युजतिर, अब हामीले यहाँनिर देखेको चाहिँ छैन।
देखेको छैन है।
हजुर, बिस्तारै हेरेर जाऊँ न।
अनि अर्को सुम्निमा पारुवाङको स्ट्याचु पनि बनाउँदै हुनुहुन्छ।
ओ यस, उफ माथि हो, त्यो माथि छ नि चिन्ने डाँडा, त्यही हो।
यो देखिँदैछ डाँडा।
हजुर,
त्यहाँ नै मिनी यो के अरे सामान्यतया इटरीदेखि देखिने सुम्निमा पारुवाङको प्रतिमा बनाउँदैछ। कत्रो होला
ठुलो होला।
होइन? हो साँच्ची नै ठुलो हो होइन?
हजुर, ठुलो होला हजुर, त्यही भएर त इटरीदेखि देखिन्छ नि यहाँनिर बनाएको नि मतलब।
अहिले अब सुम्निमा ओहो हो। यता पूर्व घुम्न आउनु भएको चाहिँ तपाईँ पहिलोचोटि कि यतै नै हो तपाईँको घर?
होइन होइन, हामी मतलब यो बनिसकेपछि चाहिँ पहिलोचोटि नै हो, नत्र त पहिला पहिला त यतै बसेको हो।
पहिला पहिला त बसाइ धरानमै थियो,
धरानै थियो। ओहो, ल धरानकै हुनुहुँदो रहेछ चेलीहरू होइन?
हजुर, यो बनिने पछि चाहिँ फर्स्ट टाइम हो।
त्यही भएर पनि धरान प्यारो लाग्ने हो।
धरान प्यारो लाग्छ त्यो हिसाबले पनि होइन?
हजुर।
हजुर, गर्मी भयो अब।
गरी भइरहेछ। ल thank you so much, धेरै धेरै धन्यवाद है। हस् हस्, ओके, ल बाई।
फेरि फेरि भेटौँला। हस्, बाई बाई।
हाम्रो बहिनीहरू हुनुहुन्थ्यो काठमाडौँबाट, लागि आउनु भएको थियो।
दर्शकबिन, यति बेला हामी यो बहुभाषिक पाठशालामा छौँ। यति बेला यहाँ कन्स्ट्रक्सन चलिरहेको छ, त्यसो भएको हुनाले गर्दाखेरि यति बेला बहुभाषिक पाठशालामा छिरेर उहाँहरूले चाहिँ अवलोकन गर्न पाउनु भएन, बाहिरैबाट चाहिँ अवलोकन गरिराख्नु भएको छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि काठमाडौँदेखि आउनु भएको रहेछ बहिनीहरू। काठमाडौँदेखि आउनुभएको बहिनीहरूले बाहिरैबाट चाहिँ अवलोकन गरेर यति बेला फर्किराख्नु भएको छ है त। दिदीको घर चाहिँ यही रहेछ होइन?
हजुर, यही हो, हाम्रो कम्ती नै छ।
ए थोरै थियो। कति जम्मा कति धुर थियो दिदीहरूको?
यो सबै गर्दा छेउछाउ गर्दा 3 धुर जस्तो थियो होला,
मतलब जम्मा जम्मी जग्गा चाहिँ कति थियो?
4 धुर जस्तो लाग्छ। अब गयो त होला,
अब एक धुर गयो, चार धुरमा एक धुर गयो, तीन धुरमा घर छ।
3 धुरमा छ होला।
ए अब यो अलिकति बाटो बन्यो है, बाटो बन्दाखेरि अलिकति जग्गा दिनु पर्यो।
हजुर,
दुखी त अवश्य हुनुहुन्छ होला नि,
पऱ्यो नि, दुःखै छ। अब के गर्नु, बाटो आएपछि दिनै पऱ्यो, नलिएको भए पनि छोडिदिनु पऱ्यो।
दिनु पर्यो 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 पर्यो।
अब पछि चाहिँ चट्टसँगले चाहिँ सटर राखेर एउटा व्यावसायिक हिसाबमा चट्टै गर्नुभयो भने है।
सानो सानो बनियो भने चाहिँ अब हुन्छ। हुन्छ होला, बनाउँदै
दुई तिनजनालाई त कहीँ जानु पर्दैन, चल्छ।
बनाउनु पर्छ भाइ बिस्तारै अब के गर्नु।
अब यो छिट्टै मेयर साहबले बनाउने कुरा छ, टाइल साइल हालेर भए पनि के गरेर भए पनि। यहाँ त अब दिनमा त फेरि पर्यटक आउनु हुँदो रहेछ नि त होइन?
आम्मामा, यहाँ त आएको आएकै छ।
हो, त्यसो भएको हुनाले गर्दा मेयर साहबले यो त्यत्तिकै असर पक्कै राख्नुहुन्न होइन?
हजुर, अब राम्रोको लागि
तपाईँहरूलाई पनि सहज हुन्छ र पर्यटकहरू जो जति घुम्न आउनुहुन्छ उहाँहरूको लागि पनि सहज।
सबैको लागि राम्रो बन्यो भने राम्रै हुन्छ।
ओहो,
त्यो गोल घरले त मान्छे तान्दो रहेछ।
तानेको छ है।
तानेकै हो,
तान्दो।
ओहो,
हामी यहाँ काम गर्दाखेरि नि थोरै आउँदैन, भित्र पस्ने मिलाइदिनु नि भन्छ।
बजारै लाग्छ
अब कता अब मिलाइदिनु?
ए त्यही त, अब अचम्मको घर बनेर पनि सायद आएको होला है मान्छेहरू। सामान्यतया अरू घर अब बन्छ त्यस्तो त त्यो छँदै छैन छ, यो घर चाहिँ अलिक गोलो भएर
त्यही भएर हेर्न आउनुभएको होला नि,
है अनौठो छ
अनौठो।
अनौठो पनि लाग्यो होला।
मैले यो खालको घर चाहिँ इन्डियातिर म्युजियम देखेको थिएँ कि।
म्युजियममा होइन। ओहो,
यतातिर चाहिँ अब
यहाँ कहाँ कहाँ सुन्नुहुन्छ, यो मात्रै कि अरू ठाउँ पनि छ?
आज त तपाईँको घर आँगनमै बन्यो नि त होइन?
आँगनमै बन्यो।
यो खालको घर चाहिँ यहाँ मात्रै कि उता बजारतिर नि छ?
छैन नि, कहीँ छैन,
छैन छैन।
कहीँ छैन।
कहीँ छैन नि। त्यही भएर त आउँछ नि त, बजारतिर भएको भएदेखि त तपाईँको यो घरमा किन आउँथ्यो र होइन?
त्यही होला फर्स्ट बनिएको घर।
पहिलोचोटि यहीँ बनेको छ।
यो पार्क अब यो घरले गर्दाखेरि जे होस् मान्छे चाहिँ यहाँनिर
केही यसो एक दुई प्लेट थुक्पा चटपटै बेच्ने भयो, बिक्री हुने भयो भनौँ न है,
जीविका हुन्छ हौ राम्रो।
चलाउनु सक्नेलाई, गर्नु सक्नेलाई।
गर्ने सक्नेलाई। हो
सफा सुग्घर चडाक चुडुक पारेर बस्नुपर्छ कि।
हो नि। अहिले हेर्नुहोस् न, अब हामीले पनि यहाँ अब खाना खोजिरहेछौँ, अब यहाँ खास पसल छैन
छैन यहाँ
छैन, यहाँ वरिपरि बसेको।
हो कि भन्नुहोस् त।
अब अलिक पछि पछि चाहिँ
यसो बसेर चिसो खाउँ, चटपटे खाउँ, थुक्पा खाउँ मन लागिरहेछ नि, छैन त यहाँ खोइ त।
चिसोहरू छैन।
तर अब यो बाटो बनिसकेपछि चिटिक्क उहाँले थाप्नुहुनेछ। हामी यसो आउँदा पनि चट्ट बसेर होइन, ल
सक्यो भने गर्नुपर्छ नि।
गर्नुपर्छ गर्नुपर्छ, सक्नेले गर्ने होइन दिदी।
हजुर,
ल दर्शक महानुभाव, यति बेला हामी
आफ्नै लागि राम्रै बनिँदैछ अब।
बनिँदैछ होइन। ठिक छ, तपाईँहरूले बुझ्नुभयो भने, तपाईँहरूले साथ समर्थन गर्नुभयो भने छिट्टै विकास पनि हुन्छ होइन। तपाईँहरूले साथ समर्थन गर्नु भएन, विकास योजनाहरूलाई फेरि त्यो फेरि हुँदैन, सहज असहजता हुन्छ नि त होइन। त्यो भयो भने फेरि विकास अलि ढिला हुन्छ। ल है त,
पहिलेदेखि यहाँ हामी 45 सालदेखि नै म यहाँ बासिन्दा भएको हो।
हजुर
जुन अब यो धरान 16मा हो, 16भन्दा अन्त चाहिँ म बासिन्दा भएको होइन, यो धरान 16 45 सालदेखि।
हजुर
तर यहाँ चाहिँ पहिला खोला नै थियो।
हजुर
त्यो खोलामा चाहिँ जब बस्ती बस्नुभयो, बस्तीतिर आउनुभयो, अब हामी पनि यहीँ नै थियौँ, यहाँ तल थियौँ, अहिले यहाँ आयौँ।
हजुर
जब यो खोला नै थियो, अहिले चाहिँ गाउँै गाउँ भरिपूर्ण भयो। गाउँ हुँदाखेरि हामीलाई त बहुतै बहुतै गर्व लाग्छ। अब जुन पहिला धेरैजना मेयरहरू आउनुभयो, तर ती मेयरहरूलाई चाहिँ हामीले पहिला भोट हाल्न चाहिँ गयौँ, तर त्यो मेयरहरूको अनुहार देखाएको थियौँ न, मेयरहरू देखेकै थियौँ न।
हजुर हजुर
पहिला चाहिँ हामीले जति मेयर उपमेयर अब पहिलादेखि अब कति ध्यानबहादुरको पालादेखि आए, अब त्यो पलिखेहरू आए, कति अब त्यो
भेट्न जानु भएन होला नि त।
कति मेयर। अब हामी जब नगरपालिकामा गयौँ भने अब हेर्नुहोस् जुन उहाँहरू आफ्नो कक्षमा हुनुहुन्छ, अब उहाँहरूलाई भेट्न जाँदाखेरि हामी सानातिना मान्छेले बोल्न पनि पाइँदैन थियो, अब त्यस्तै थियो।
ए त्यस्तो थियो पहिला,
अब अहिले चाहिँ तपाईँको चाहिँ हाम्रो हर्क साम्पाङ आउनु भएपछि चाहिँ हामी हर्क साम्पाङ चाहिँ अब दाजुभाइ जस्तै दिन प्रतिदिन पनि भेट भइरहन्छ।
अहिले चाहिँ
हजुर।
सँगै काम पनि गर्नुहुन्छ।
अब सँगै काम पनि अब गरियो, अब माथि वृक्षारोपणमा पनि गइयो, माने
श्रमदान होइन, श्रमदानमा हजुर।
ए हे,
यो के अरे यो जनपदको यो ठाडोदेखिको ड्रेनहरू पनि खन्नु गइयो।
हो हो हजुर।
म कोकासी गएन त्यो चाहिँ अब किनभने अलिक टाढा थियो, अलिक अशक्त पनि हुन्छु कि म टाढा जान पनि अलिक
टाढा थियो होइन, जङ्गल पनि। हो हजुर
हो ठिक छ।
सक्दिनँ, त्यसैले गर्दाखेरि। अनि पहिला अनि त्यस्तो थियो, पहिला यो बाटो चाहिँ बन्यो, पहिला यता अगाडिको बाटो बन्दाखेरि हामीलाई अलिकति दुःख लाग्दो जस्तो पनि भएको थियो कि त्यहाँ चाहिँ, किनभने अब हामीले फुटको हिसाबले पैसा तिर्यौँ अनि र पनि काम पनि खट्यौँ, फुटको हिसाबले पैसा तिरेर पनि काम पनि खट्यौँ र त्यसरी बनाइयो।
हजुर हजुर
अनि पछि त्यो पछि पनि त्यो पिच बनाउने बेलामा ड्रेन बनाउने भन्ने कुरा, पिच बनाउनेलाई चाहिँ गिटी कुट्ने ल्याउने भन्ने कुरा थियो, तर त्यो चाहिँ भएन, किनभने यहाँ तिर्नु परेको छैन।
यहाँ चाहिँ अहिले तिर्नु परेको छैन?
यहाँ चाहिँ श्रमदानबाट आउनुभयो, गर्नुभयो, हामीलाई खुसी नै छ।
परेको छैन। ए ए
हामी पनि श्रमदान गर्छौँ, किनभने गरिराखेको छौँ।
गरिराख्नु भएको छ?
छोरालाई अस्ति गेबिङ लाउनु पनि पठायौँ, 2 दिन अब छोरा गयो।
हजुर
अनि त्यहाँ चाहिँ अब पछि पिच बनाउने चाहिँ हाम्रो हर्क साम्पाङ आउनुभयो। अनि हर्क साम्पाङ पालामा पिच हुँदाखेरि चाहिँ हामीलाई पैसा तिर्नु परेन,
हजुर
परेन।
नभए चाहिँ पैसा तिर्नुपर्छ भने गाउँकै मान्छेहरू नै थियो र यतैका कार्यकारीहरू जस्तै अब अलिकति अगुवाई मान्छेहरूले चाहिँ पैसा नै लिनु भन्ने कुराहरू थियो। तर त्यो चाहिँ हर्क साम्पाङ आएपछि चाहिँ हामीले यो पिच बनाइदिनु भयो, पैसा तिर्नु परेन, पिच राम्रो भयो।
परेन। हजुर
ए
अगाडि चाहिँ अब यतापट्टि पनि अब श्रमदानबाट भयो, हामीलाई खुसी नै छ। हर्क साम्पाङ मेयरलाई चाहिँ अब धन्यवाद भएको, सदा सर्वदा उहाँको फल्दै फुल्दै यस्तो वृद्धि हुँदै चाहिँ गएको होस् भन्ने चाहिँ हामीले चाहना छ अहिले पनि हाम्रो हर्क साम्पाङ मेयरज्यूलाई चाहिँ।
हजुर।
अनि हाम्रो अब यो जब यो ड्रेन बन्दै आउँदाखेरि पनि हामीलाई खुसी नै छ। जब पहिला चाहिँ हामी डर मर्दै बस्थ्यौँ, राति यो खोलामा बङ बङ बाढी आउँदाखेरि हामी गाउँका मान्छे सबै उठेर जान्थ्यौँ र खोला भेला गरेर चाहिँ जाली लाउँथ्यौँ।
हो हो
जब नगरपालिकाबाट जाली ल्यायो, जाली ल्याएर लाउँदा लाउँदै आउँथ्यो खोला। त्यसरी पनि यो
है
ए
ठाउँमा हामी गुजारा गरेर बसेको। अहिले चाहिँ अब हामीलाई चाहिँ त्यो पहिलाका मेयरहरू कसैले पनि हेर्न पनि आउँदैन थियो, तर यहाँ हर्क साम्पाङले चाहिँ आउनुभयो, हेर्नुभयो, कतिपयचोटि आउनुहुन्छ, हेर्नुहुन्छ, आफ्नो हामी जस्तै भएर काम गर्नुहुन्छ।
उही मान्छे होइन, नर्मल।
अब अरू मान्छे त्यो मेयरहरू पहिलाहरू आउँदा उहाँहरू त कति पहिला एकचोटि ध्यानबहादुरको पालामा यहाँ तल बाढी आउँदाखेरि तपाईँको त्यो बाढीको बेलामा चाहिँ आउनुभयो, बाढी आयो भनेर बोलायो, सबैजना हामी गाउँको मान्छेहरूले बोलायौँ, आउनुभयो। आउँदाखेरि चाहिँ के गर्नुभयो, गाडीमा आउनुभयो पुलिसको साथमा।
ए
अनि खोला यसरी बगाउन लाग्यो, हामीलाई बगाउन लाग्यो, के गर्ने भनेर चाहिँ त्यस्तै कुराहरू राख्दाखेरि खोलामा बस्नेलाई नलगेर कसलाई लान्छ भन्दाखेरि गाउँलेले झन्डै ढुङ्गाले हानिदियो। त्यस्तोसम्म पनि भएको र त्यही कुनै ऊ भएन, कुनै राम्रो भएन।
अहिले चाहिँ मेयर हर्क साम्पाङ चाहिँ कस्तो हुनुहुन्छ त?
काम
अहिले त हर्क साम्पाङ मेयर चाहिँ त एकदम असल हुनुहुन्छ, किनभने सबै ठाउँ हेर्नुहुन्छ उहाँले चाहिँ। यो श्रमदान विकासमा चाहिँ उहाँले धेरै राम्रो काम गर्नुहुन्छ। पानीको बडो दुःख थियो यहाँ, पानी पनि उहाँ आउनु भएपछिदेखि हामीले पानीलाई पनि पहिलाको जस्तो कठिनाइ भएर चाहिँ खानु परेन।
हो,
हजुर
यहाँ पारी पाखा खोलामा हामी पानी लिनु जानु पर्थ्यो, त्यो जानु पनि परेको छैन।
अहिले
अहिले उहाँ आउनु भएदेखि चाहिँ, उहाँ नआउँदाखेरि चाहिँ हामी पाखामा त्यो खोलातिर त्यो चिपचिपे पानीहरू सिला गरेर लिएर आउँथ्यौँ, त्यो अवस्था थियो, त्यसै गरी ल्याउँथ्यौँ।
ए ओहो त्यो अवस्था थियो।
नुहाउन लुगा धुन पनि जानुहुन्थ्यो।
नुहाउनु तपाईँको खाने पानी पनि ल्याउँथ्यौँ नि, पारी नै अब गाग्री बोकेर।
हजुर।
अनि अहिले चाहिँ हर्क साम्पाङ मेयर आउनु भएपछि हामीले त्यसरी बोक्नु अवस्था जरुर परेको छैन।
भनेपछि अहिले चाहिँ विगतको मेयर साहबहरू भन्दा अहिलेको मेयर साहब पाउँदाखेरि तपाईँहरू अलि सुखी भइराख्नु भएको छ, प्राप्त गरिराख्नु भएको छ
अहिलेको मेयर साहब त, अहिले मेयर साहब त हामीलाई धेरै नै खुसी छ। पहिलाको मेयर साहब, मेयर भन्नु त हामीले देख्दा पनि देख्दैनौँ पहिलाको त। एकचोटि त्यो तारा सुब्बा पछाडि चाहिँ हाम्रो के अरे तिलक राई आउनुभएको थियो।
तिलक राई।
तिलक राई चाहिँ एक दिन आउनुभएको थियो यतातिर, त्यही बेला देखिएको। अनि मासतिर जाम भन्नुभयो, हामी यही ठाडो बाटो गयौँ, अब यता बाटो बनाउनु पर्छ भन्नुभयो, भरे त्यहाँदेखि आउनु नै भएन। एकचोटि अहिलेसम्म बनेको छैन, यता बाटो बनाउनु पर्छ भन्नुभयो।
अहिलेसम्म बनेकै छैन।
हामी त्यही बेला त हामी आला यता पनि बाटो बनिएर छ भन्ने चाहिँ हामी खुसी भएको थियौँ। तर उहाँ त आउनुभयो, उँभो जानुभयो, त्यहाँ गएपछि त आउनु नै भएन एकचोटि।
तर तपाईँले यसरी भनिराख्दाखेरि कतिले त भन्छन् फेरि हर्क साम्पाङले विकासै गरेको छैन होइन, कसैको कुरै सुन्दैन, पानीको चरम अभाव छ, फेरि अभावलाई मैले चाहिँ न्यूनीकरण गरेँ भनेर भन्नुहुन्छ, तर पानीको समस्या छ भनेर फेरि आरोप पनि त लाउँछन् त।
होइन, पानीको आरोप लाउनु त अब तपाईँको कस्तो भन्नुहुन्छ भने अब पहिलाभन्दा त अहिले त धरानमा भन्नु भने बगाउने पानी जस्तै देख्छु म चाहिँ। किनभने अब 15तिर हेर्दा उत्तिकै पानी देख्छु, 17 हेर्दा पानी नै देख्छु, हाम्रो 16मा पनि पानी नै देख्छु, जुन ठाउँमा गए पनि पानी नै देख्छु।
पानी देख्नुहोस्,
तर पहिलाकोहरूले त त्यो आप्टिक त लाउँछन् नै मान्छेहरूले, अब यो त दिन्छन् दिन्छ नै, अब काम गर्नेलाई चाहिँ खुट्टा तान्ने कतिपय हुन्छ नै हुन्छ, अब गरी खानेलाई चाहिँ गरी खानै नदिउँ भन्ने चाहिँ हुन्छ नै, अब गर्नेलाई चाहिँ गर्नै नदिने
लाउँछन्। तर गर्ने मान्छेलाई त गर्न दिनुपर्छ नि, होइन र दाजु?
गर्न दिनुपर्छ अब भन्छौँ हामी चाहिँ होइन, तर दिँदैनन्।
आखिरमा उहाँले विकास कसको लागि गर्ने त? हाम्रै लागि गर्ने हो नि त होइन?
हाम्रै आफ्नै देश, आफ्नै धरान, आफ्नै जनताहरू भएकै मानिसहरू आफै त हो नि, जुनसुकै मानिस पनि सबैजना एउटै हो भन्छौँ हामी चाहिँ।
को लागि हो नि त, हो त।
तर
तर उहाँले आफ्नो व्यक्तिगत हिसाबमा गोजीमा हालेको भए पो अलिकति
आफ्नो व्यक्तिगत भए पो ल उसले चाहिँ आफू लागि गर्यो भन्नु मिल्थ्यो, तर उहाँले त्यस्तो गर्नु भएको छैन अहिलेसम्म चाहिँ।
हो
हाम्रो देखाइले कति अब स्टाटसहरू लेख्नुहुन्छ त्यो कुराहरू पनि म त कतिपय मान्छेले आर्थिक लगाएको कुराहरू हेर्छु कि त्यो कमेन्टहरू गरेको हेर्छु, तर उहाँले त्यस्तो नीति चाहिँ गरेको छैन। किन एउटा बोल्नु त उहाँ हुन्छ नि, अब उहिलेको उखान बुढापाकाले भन्छन् अब म काट्ने मान्छेले हात चाट्छ भन्ने उखानले गर्दाखेरि त्यो खान्छ भन्ने कुरा होइन नि, जसले काम गर्छ त्यसले तिखो वचन बोल्छ।
बोल्छ, ओहो,
त्यो त आराउनु पर्दाखेरि एउटा ठेकादारले आफ्नो लेबर मिस्त्रीलाई आराउनु पर्दा कोही बेला फकाएर पनि लाउनु पर्छ, कोही बेला कराउनु पर्छ नि त।
कोहीलाई कराउनु पनि पर्छ।
अब अगुवाई भएको कारणले उहाँले अब आफ्नो बोली वचन चाहिँ गर्नु नै हुन्छ, त्यो त गर्नु आवश्यकता नै भन्छु म चाहिँ।
ओहो
किन अब तिखो वचन बोल्यो भनेर चाहिँ भन्छ नि मान्छेले, तर त्यो चाहिँ अब काम गर्ने मान्छे आवश्यकतै छ त्यो चाहिँ भन्छु म चाहिँ।
ओहो, आवश्यकता पनि छ, त्यो नेतृत्वमा हुनुपर्छ त्यो।
नेतृत्वमा हुने कुराहरूलाई चाहिँ त्यो चाहिँ म भन्छु,
ओहो, बडो गजबको यो भुक्तभोगी कुरा हो क्या यो भनेको चाहिँ।
म चाहिँ भन्छु। अब किनभने अब कतिपय मानिसले त ल अब हर्क सामाङले अब मान्छेलाई दोषेर बोल्यो भन्छ, एउटा सानो कुरा छ भने बङ्ग्याएर बोलेको पनि हुन्छ, तर त्यो बङ्ग्याउने सङ्ग्याउने कुरा जस्तो लाग्दैन मलाई।
ओहो
सेता सेता छ।
म चाहिँ एकदम सही कुरा, अब सोझो मान्छेको सिधै कुरा हुन्छ, सोझो मान्छेले सोझै काम गर्छ, सोझै बोल्छ।
ओहो, उहाँले त भन्नुहुन्छ नि, मैले जे गर्न सक्छु त्यो मात्रै गर्छु भनेर भन्छु, जनतालाई म भ्रम पार्दिनँ, यो बनाउँछु त्यो बनाउँछु भन्दैन भनेर भन्नुहुन्छ।
हजुर हजुर हो, उहाँले भन्नुभएको छ, उहाँले भनेको कुरा चाहिँ मलाई सही नै लाग्छ र गर्नु नै भएको छ। अब जुन ठाउँमा पनि गरेरै छाड्छु भनेर भन्नुभएको कुरा चाहिँ गर्दै नै हुनुहुन्छ अहिलेसम्म।
जे कुरा म छुन्छु त्यो काम गरेरै छाड्छु भनेर भन्नु।
जब यो भकुन्डो घर बनाउनु भयो, भकुन्डो घर त्यो चाहिँ एउटा धरानमा जुनसुकै ठाउँमा हेर्दाखेरि पनि नमुना चाहिँ धरानमा भयो भनौँ न हाम्रो लागि।
भकुन्डो घर नमुना हो, त्यो पनि कहाँ भयो? सोह्रमा,
त्यो पनि धरान 16 सर्दुमा
सर्दोमा भयो। त्यो पनि नौलो बस्ती के भन्छ यसलाई?
नौलो बस्ती, अब नौलो बस्ती धरान सर्दु खोला नौलो बस्ती छेउै डिलैमा बनियो, यो पनि एउटा नमुना भयो हाम्रो लागि चाहिँ।
नौलो बस्ती, हजुर, नमुना भयो।
यो गर्व लाग्छ, किनभने यो बहुभाषिक स्कुल अरे भनेर भन्नुभएको छ।
हो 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 हो।
यो चाहिँ अब जस्तै होला, अब यो पढाइ लेखाइ गर्नेहरूलाई चाहिँ अब होला सबैजनाले अब
भित्र पनि राम्रो बनाउनु भएको छ चौरीहरू
भित्र चौरी पनि राम्रो छ, असल छ, त्यो दुबोहरू बिछाएर अब प्रहरी पनि राख्नु भएको छ, चौकीदार राख्नु भएको छ, सबै कुरा हेर्ने राख्नु भएको छ, त्यो पनि राम्रो छ।
है। अहिले प्रहरी पनि राख्नु भएको छ।
अब हेरविचार गर्नै पर्यो है, त्यो लाग्छ मलाई चाहिँ। अब जस्तै अब लाउरे धनीहरूको घरमा दुबोहरू रोप्या हुन्छन्, त्यही जस्तै यहाँ बनाइदिनु भएको छ।
हो, बनाएका छन्।
त्यो अब उहाँ आएर बस्ने आफ्नो निम्ति होइन, यो हामी सबै समाजको जतिजना भएको जाति त्यो सबैजनाको सम्पत्ति नै हो यो भन्छौँ हामी चाहिँ, त्यो एउटाको हो भन्दैनौँ हामी।
होइन होइन, सम्पत्ति हो, हो, पक्कै पनि पक्कै। हो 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 हो।
हजुर धन्यवाद। हजुर मेरो दिल्ली बहादुर
हजुरको शुभ नाम? दिल्ली बहादुर सुनवार।
सुनुवार। हजुर
तपाईँ यता कता?
मेरो घर चाहिँ मेरो यहीँ हो, पुर्खौली घर चाहिँ मेरो ओखलढुङ्गा।
पुर्खौली घर? पुर्खौली घर ओखलढुङ्गाबाट आउनुभयो है।
हजुर ओखलढुङ्गा।
ओहो, यहाँ आउनुभएको कति भयो?
यो म 45 सालमा, हजुर 45 सालको भूकम्पदेखि म यहीँ छु।
45 सालमा आउनुभयो। ओहो, सुनुवार भनेको त तपाईँ यता उदयपुरमा पनि छ नि होइन?
उदयपुर हुनुहुन्छ सुनुवारहरू, जस्तै अब उता अब रामेछापमा झन् जेदी हुनुहुन्छ, अनि माने भनौँ उता सोलुतिर पनि हुनुहुन्छ।
विशेष गरेर चाहिँ तपाईँहरूको ओखलढुङ्गा, रामेछाप। कसरी आइपुग्नु भयो यहाँ?
म चाहिँ अब यता पहिल्यैदेखि अब धरानमा अब पहाडको मान्छे, अब उहाँ अब बस्दा पहिला त अब लाउरे हुने चलन थियो, लाउरे हुने भनेर झरेको दाउरे भइयो,
दाउरे
त्यतिकै यहीँ रहियो, यहीँ बस्यो, यही नै त्यतिकै त्यतिकै यहीँको बासिन्दा भइयो।
यहीँ बसी होइन? ए,
हजुर हजुर ओके।
धेरै धेरै धन्यवाद दाजु। हस् हस् हस्।
मेरो भीम पाँचकोठी
तपाईँको पुर्खौली घर चाहिँ बस्नुभयो है।
भोजपुर कोवाली।
यहाँ बस्न थाल्नु भएको कति भयो तपाईँ?
यहाँ बसेको भयो 15-16।
15-16 वर्ष भयो। धेरै पुरानी हुनुहुँदो रहेछ है तपाईँ।
हजुर।
15-16 वर्ष भने त धेरै पुरानी नै भनौँ न होइन?
होइन, म चाहिँ अब खास यहाँ परिवार बस्थेँ, दाजु हुनुहुन्छ यहाँ, दाईहरू बस्थ्यो।
हजुर। ए, तपाईँहरू यहाँ कति घर हुनुहुन्छ?
हामी दाजु र म दुई घर छौँ।
आफ्नो आफन्तहरू दुई घर हुनुहुन्छ है।
म चाहिँ भर्खर भर्खरै आएको,
तपाईँ आउनु भएको चाहिँ कति भयो?
म आएको 4 वर्ष भयो।
4 वर्ष भयो। अहिले के काम गर्नुहुन्छ तपाईँ? बाहिर ज्यामी काम गर्नुहुन्छ कि अथवा के अरू ठेकापट्टा गर्नु, सिलाइ बुनाइ गर्नुहुन्छ है?
म सिलाइ काम गर्छु, सिलाइ।
के छ त दाजु अहिले अब बाटो बन्दैछ, असहज केही दिनको लागि, केही समयको लागि भए जस्तो छ, असहज होला तपाईँहरूलाई केही दिनको लागि।
अँ होइन, ठिकै छ नि। असहज अब बाटो जस्तो कुरो आउँदाखेरि सहनुपर्छ।
हजुर हजुर, त्यही त, अब कहिलेकाहीँ आफूले नभनेको जस्तो नहुँदाखेरि झक पनि चल्छ होला होइन?
अब त्यो त अब घरै छँदा अब हग्ने बस्ने ठाउँै नहुँदा त अब।
तर अहिले यो पछिल्लो समय चाहिँ एउटा कालो घर बनेको रहेछ होइन?
हजुर,
अलिकति चहलपहल बढे जस्तो छैन दाजु?
चहलपहल धेरै बढेको धेरै।
धेरै बढेको छ है। ओहो, कस्तो लाग्छ त मेयर साहब तपाईँलाई?
ठिकै छ, राम्रै लाग्छ।
ठिकै छ हो? अलिकति घरको अगाडिको जग्गा गयो तपाईँको?
हजुर, गयो।
गयो है, सबैले, तपाईँको मात्रै होइन सबैको गयो।
सबैको गयो।
ए, अहिले मान्छे पनि आउने रहेछन् यहाँ घुम्न होइन?
हजुर, आउनुहुन्छ।
ओहो, तपाईँको यो सिलाइ घरैमा छ तपाईँको?
पहिले बाहिर गर्थेँ, अहिले घरमै हो।
बाहिर गर्नुहुन्थ्यो, अहिले चाहिँ घरैमा गर्नुहुन्छ।
हजुर, भाडामा बस्दा बाहिरै गरेँ।
केही दिन त असहज हुने भयो नि त दाजु,
केही दिन असहजै हुन्छ, घर जाने बाटै छैन।
अलिक सबैजनाकै त्यस्तो भएको छ, तर अब केही दिन असहजले पछि सधैँको लागि सहज हुनेवाला छ होइन?
त्यस्तै छ। पछिको लागि राम्रो बन्छ। हजुर।
ल दाजु हुन्छ, धेरै धेरै धन्यवाद ल।
हवस्।
हस्।